करणी केसमा जेल गए पनि पल शाह दोषी होइनन्, अझै पनि यसरी हुन सक्छ पलको रिहाई। दर्शक महानुभाव नमस्कार, तपाईलाई धेरै स्वागत छ। एउटा अर्को महत्त्वपूर्ण भिडियो तपाई समक्ष ल्याएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी यो महत्त्वपूर्ण भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नायक पल शाह धरौटीमा छुट्लान् कि पूर्वपक्षका लागि थुनामा जालान् भन्ने अन्यल मेटाउँदै जिल्ला अदालत तनहुँले बिहिबार शाहलाई जिल्ला कारागार दमौली पठाउने आदेश दियो। करिब एक महिनादेखि बहसमा रहेको नाबालिगको सहमतिमा पनि बलात्कार हुन सक्छन् या सक्दैनन् वा शाहको पक्षमा आएका तर्क झैँ उनलाई फसाइएको हो वा होइन भन्ने पाटोको विश्लेषण गर्दै अदालतले तत्काल प्राप्त प्रमाणको आधारमा शाहले बलात्कार गरेको होइन भन्न सकिने अवस्था नदेखिएको भन्दै बाँकी मुद्दा प्रक्रिया अब कारागारमै बसेर लड्न आदेश दिएको आदेशपत्रमा देखिन्छ। आदेशपत्रमा उल्लेख भएअनुसार मध्यरात नाबालिग एक्लै सुतेको कोठामा बियर बोकेर जानु र सो कोठामा जानुको तात्पर्य बलात्कार गर्न होइन भनेर शाहको पक्षले बलियो प्रमाण र तर्क पेश गर्न सकेको देखिएन। अर्को प्रमाण पीडित नाबालिग हुन् भन्ने जानकार रहेका शाह र उनले प्रेमी र प्रेमिका बीच यस्तो सम्बन्ध हुनु सामान्य हो भन्ने अडियोले शाहले करणी गरेको होइन भन्ने आधार नदेखिएको भन्ने न्यायाधीशको विश्लेषण देखियो। यही आधारमा अदालतबाट शाहलाई कारागारमा पठाउने आदेश आयो। आदेश अनुसार शाहलाई प्रहरीले कारागारमा बुझाइसकेको छ। शाह कारागार गए पनि उनी दोषी प्रमाणित भने भएका होइनन्। आदेशपत्रमा पनि बुझिने प्रमाणहरूले देखाए अनुसार ठहर्ने भनेको अर्थ उनी निर्दोष प्रमाणित हुन पनि सक्छन् भनेको हो। अबको प्रक्रिया भनेको अदालतमा पेश भएका प्रमाणको रुजु गर्ने, घटनासँग जोडिएकाहरूको बकपत्र गर्ने, प्रमाणको परीक्षण गर्ने लगायतका प्रक्रिया हुन्छन्। यी सबै प्रक्रिया पुरा भएपछि पेशी तोकेर यसबारे फैसला आउँछ। फैसलाको समयमा अहिले जुन न्यायाधीशको इजलासबाट आदेश आयो उही न्यायाधीश हुन्छन् भन्ने हुन्न। नेपालको न्याय संरचनामा कुनै तहबाट पनि गलत आदेश वा फैसला नहोस् भनेर एकले गरेको प्रमाण र फैसला अर्काले क्रस चेक गर्ने व्यवस्था छ। सो व्यवस्था अनुसार अब शाहको पक्षले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गलत हो भन्दै धरौटी मागेर उच्च अदालतमा पुनरावेदन गर्न सक्छन्। पुनरावेदनमा उच्च अदालतबाट जिल्लाको आदेश सदर हुन पनि सक्छ वा बदर भएर धरौटी वा साधारण तारिकमा रिहा गर्न आदेश पनि दिन सक्छ। उच्चको आदेशमा जिल्लाकै सदर भएमा उनीहरू पुनः सर्वोच्च अदालतमा पुनरावेदन पत्र लिएर जान सक्छन्। सर्वोच्चमा गएर जिल्ला र उच्चको आदेश सदर भएमा भने यो बाटो समाप्त हुन्छ। नायक पल शाह यो मुद्दाको फैसला नआएसम्म कारागारमै रहन्छन्। उनी दोषी ठहर भए उनी कारागारमा रहेदेखिको समयावधि गणना गरेर बाँकी अवधि कारागारमा बस्नुपर्नेछ। उच्च या सर्वोच्चले धरौटी मागेमा तत्काल धरौटी बुझाएर उनी कारागार मुक्त हुन सक्नेछन्। जसरी शाहको पक्षमा उच्च र सर्वोच्चमा पुनरावेदन लिएर जान सक्छ, त्यसरी नै पीडित पक्षले चाहेमा आदेश विरुद्ध उनीहरू पनि उच्च अदालत र सर्वोच्च अदालत जान सक्छन्। शाहबारे भएको आदेशमा पीडित पक्ष असहमत हुने देखिँदैन। मतियार भनिएका शाहका म्यानेजरलाई मतियारको प्रमाण नदेखिएको भन्दै 1 लाख धरौटीमा छाट्ने आदेश विरुद्ध भने उनीहरू पनि पुनरावेदनमा जान सक्छन्। नायक पल शाह दोषी ठहर भइसकेका हुन् त? कानुनमा मुद्दा प्रक्रियामा जो विरुद्ध मुद्दा परेको हो उसलाई प्रतिवादी उल्लेख गरिन्छ, जो मुद्दाको पक्ष हो उसलाई वादी भनिन्छ। अर्को शब्द आरोपी, अभियुक्त र दोषी हो। कसैले कुनै अपराध गरेको हुन सक्छ भने प्रहरीले अनुसन्धानका लागि जब कसैलाई पक्राउ गर्छ ऊ त्यो अपराधको आरोपी हो, त्यो आरोप मात्र हो। अनुसन्धानमा ऊ निर्दोष पनि ठहरिन सक्छ। अर्को अभियुक्त जो आरोपी हुन्छ उसले अपराध गरेको हो या होइन भनेर अनुसन्धान गर्दा अपराध गरेको हुन सक्ने प्रमाण फेला परेर कानुनी कारवाहीका लागि जिल्ला न्यायाधिवक्ता अर्थात् सरकारी वकिल कार्यालय मार्फत अदालतमा उनले यो अपराध गरेको हो भन्ने यो आधारमा देखिन्छ। सजाय गरी पाऊँ भनेर अभियोग पत्र दर्ता भएमा सो व्यक्ति अभियुक्त हुन्छन्। जब अभियोग पत्र अनुसार अदालती प्रक्रिया टुङ्गाएर अपराध गरेको हो भन्दै सजाय तोकियो भने मात्र ती व्यक्ति दोषी हुन्छन्। अन्तिम फैसलामा सफाई पाए निर्दोष हुन्छन्। दोषी या निर्दोष जे ठहर भए पनि फैसलामा चित्त नबुझे प्रारम्भमा आदेश विरुद्ध उच्च अदालत अनि सर्वोच्च अदालत गए झैँ फैसला विरुद्ध पनि यी दुवै निकायका पुनरावेदनका लागि जान सक्छन्। जुन पुनरावेदनमा जिल्ला अदालतको फैसला उल्टन पनि सक्छ अनि सदर हुन पनि सक्छ। अहिले शाह विरुद्धको मुद्दाको चरण अभियोग पत्र दर्ता भएर आदेश जारी भएको अवस्था मात्र भएकोले उनी आरोपी पनि होइनन्, उनी दोषी पनि होइनन्। कानुनी भाषामा उनी अभियुक्त हुन्। अभियोग लागेको तर प्रमाणित हुन भने बाँकी छ। दर्शक महानुभाव, नायक पल शाहको बारेमा तपाईँ के भन्नुहुन्छ? आफ्ना महत्त्वपूर्ण विचारहरू कमेन्ट बक्समा राख्नुहोला। यस्तै फरक भिडियोको साथमा निरन्तर उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।